आज दार्जिलिङ ऋषिहाट चिया बगानमा राजीव कुमार साहेबको प्रयासमा पीएफ कार्यालयमा सम्पर्क गरी आधार कार्ड संशोधन कार्यक्रम भइरहेको छ। उक्त विषयमा मणि लामाले जानकारी दिएका छन्।
नमस्कार, म मणि लामा, ऋषिहाट चियाबारीको बडाबाउ। र हामीले हाम्रो गार्डनमा यो पिएफ विषय लिएर र पिएफको जुन चाहिँ उहाँहरूले फर्म 2 भन्छ है, यसमा जो नोमिनेसन जुन चाहिँ गरेको हुन्छ जब बगानमा लाग्दाखेरि र त्यति बेला उहाँहरूले जुन चाहिँ नाम लेखाएको थियो र जुन चाहिँ डेट अफ बर्थ लेखाएको थियो, जुन चाहिँ फादर्स नेम हस्बेन्ड लेखाएको थियो र त्यो लेखाइसकिसकेपछि फेरि बादमा यो जुन चाहिँ आधार कार्ड खिच्ने क्रम चल्यो, त्यति बेला उहाँहरूले अलग्गै त्यो नामको स्पेलिङहरू अलग्गै, डेट अफ बर्थ अलग्गै निकालेर डिफ्रेन्ट उहाँहरूको कमनसँग त्यो मिल्दैन, रेकर्ड एउटा नमिलेको कारणले गर्दाखेरि चाहिँ अब के गर्नुपर्ने भन्दाखेरि चाहिँ यो विषय लिएर पिएफ कमिसनरसित पनि हामीले बातचित गरेर उहाँहरूको सबै रेकर्डहरू एक्ज्याक्ट मिलाउनुको लागि चाहिँ हामीले पिएफ कमिसनरलाई एउटा पर्मिसन लिइकन उहाँहरूकोबाट एउटा सर्टिफिकेट लिएर हाम्रो पिएफ क्लर्क यहाँ बुहारी शुभेच्छा राई हुनुहुन्छ है, उहाँले यसको निम्ति बहुत कसरत गर्नुभएको छ र उहाँले उहाँको एक्ज्याक्ट पिएफको जे जे रेकर्ड छ त्यो अनुसार सर्टिफिकेट बनाएर लिएर आएर र हाम्रो गार्डनमा जति पनि त्यस्तो डिस्प्युट रहेको, डिफ्रेन्ट नाम, डिफ्रेन्ट डेट अफ बर्थहरू रहेको र यसलाई मिलाउनुको निम्ति चाहिँ हाम्रो गार्डन वर्कर्सहरूको निम्ति चाहिँ हामीले आज यहाँ प्रोग्राम राखेका छौँ, 2 दिने प्रोग्राम राखेका छौँ। र ऋषिहाटको जति पनि हाम्रो आधार कार्ड र कमानको रेकर्ड, पिएफको रेकर्ड नमिल्ने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ है, उहाँहरू सबैलाई यहाँनिर आएर आफ्नो रेकर्ड मिलाइदिने हामी निवेदन जनाउँदछौँ। होइन, यो हामीले एकदमै प्रपरली टी गार्डन वर्कर्सलाई मात्रै लिएर गरेको, जुन उहाँहरूको चाहिँ पिएफले नै एउटा सर्टिफिकेट बनाइदिनु भएको छ, जो हाम्रो पिएफ कमिसनर विश्वामित्र साहब हुनुहुन्छ है, उहाँले नै एउटा सर्टिफाई गरेर बनाइदिनु भएको जुन चाहिँ कागज छ, त्यो पेपरको अनुसार चाहिँ यहाँनिर आधार कार्ड डिपार्टमेन्टबाट त्योलाई बेस बनाएर उहाँहरूले संशोधन गर्नुहुँदैछ। हजुर, हजुर, बगान अनि साथै पिएफ अफिसको तर्फबाट गरियो। यो आज हाम्रो डिडिपिएलयुको हाम्रा साथीहरू हुनुहुन्छ है, उहाँहरूले आइवरिकन म्यानेजर साहबसित बात मारेर यसमा स्वयं म पनि लगाएर हाम्रो मान्छेहरूलाई अब के गर्नु पऱ्यो, यो कार्यक्रम त एकदमै भाइटल कार्यक्रम हो, उहाँहरूको रेकर्ड ठिक राख्नुपर्छ। अबको जुन चाहिँ फ्युचरमा त्यो कागजपत्र नै एउटा प्रमाण भएर जान्छ र त्यसर्थ हामीले म्यानेजर साहबसित बात मारिकन आज जति पनि हाम्रो वर्कर्सहरू यहाँ आएर आफ्नो आधार कार्ड संशोधन गर्नुहुँदैछ, उहाँहरूको निम्ति चाहिँ हामीले एनुअल लिभ, इएल छुट्टी हामी मिलाएका छौँ। मणि लामा।
यो चाहिँ
र यसरी नै हाम्रो यो प्रोग्राम आज ऋषिहाटमा मात्र नभएर सम्पूर्ण दार्जिलिङभरि नै गरिरहेको छ, थ्रु पिएफ अफिस र प्रत्येक गार्डनको म्यानेजरको एउटा सहयोगमा र सबैले नै आफ्नो रेकर्ड एकदमै राम्रो राखिदिनुहोस् र यो मौका छ, यो मौकालाई नगुमाउनुहोस् भन्ने मेरो एउटा सुझाव छ।